सोध्ने काम या मेरा पार्टीका कुनै पनि साथीहरूलाई सोध्ने काम नगर्नु होला, सोध्नु पर्दैन। कानुन पल्टाउनुहोस्, कानुनले जे भन्छ मेरो निर्देशन त्यही हो। कानुनभन्दा माथि, कानुनभन्दा बाहिर मेरो एउटा पनि निर्देशन छैन, चाहे त्यो मेरै विरुद्धमा किन नहोस्, कसैका विरुद्धमा पनि कुनै पनि गलत चिज छन् भने त्यसलाई, गलत आदेशहरूलाई तपाईँहरूले सुन्नु पर्दैन। त्यसकारणले कुनै पनि किसिमको प्रभाव कसैले गरेको छ भने कानुनी राज्यमा कानुनलाई प्रभावित गर्ने काम पनि गैर कानुनी काम हो।
मन्त्रीहरूले मन्त्रालयहरू पूर्णता पाउने क्रममा छ। त्यसै गरी हामी अहिले गृह मन्त्रालयको चाहिँ परिसरमा छौँ। रवि लामिछाने आउँदै गर्दा गृहमन्त्री भएर दोस्रो पटक आउँदै गर्दा यहाँ भिडभाड छ। हजुर चाहिँ कहाँबाट, कुन राजनीतिक दलसँग आबद्ध, के का लागि यहाँ हुनुहुन्छ, हजुरको परिचय के हो?
जनता जान्न चाहन्छन् हो कि क्या हो?
त्यहाँबाटै सुरु गरौँ।
मेरो नाम स्वस्तिका लामिछाने, म राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश सदस्य, महिला विभाग प्रमुखमा छु।
जस्तो दोस्रो पटक रवि लामिछानेको नेतृत्वमा फेरि तपाईँहरू सरकारमा आउँदै हुनुहुन्छ, के चाहिँ काम गर्न सकिएला?
अब यही चुनौतीको कुरो छ क्या, काम गर्न सकिन्छ होइन, चुनौतीलाई फाटेर हुन्छ नि, त्यो आएका चुनौतीहरूलाई चाहिँ चिरेर काम गर्नु नै पर्छ क्या। अब काम गरेन भने रासपाले जुन जनताले अपेक्षा गरेको छ नि रासपाबाट, त्यो चाहिँ पुरा हुँदैन, तर काम चाहिँ गर्नुपर्छ।
जस्तो जनताले के भन्न थाले भन्दा मिसन 84 भन्थ्यो रासपा, 84सम्म हो कि क्या हो? अस्थिरताको अर्को नाम प्रचण्डको सरकारको गृहमन्त्री हुन पुगे फेरि एक महिनामा चेताएनछन् भन्ने सम्मको टिका टिप्पणी हुन थालेको छ नि रवि लामिछानेको बारेमा अथवा रासपाको बारेमा। के भन्नुहुन्छ, सकिएला फेरि लामो समय यो सरकार टिकाउनका लागि, काम गर्नका लागि?
सकिन्छ, किन हौसला हामीले आफ्नो आत्मा त्यो छ नि विश्वास हार मार्नु हुँदैन क्या, हामीले हौसला राख्नुपर्छ होइन। अनि अब मिसन 84, मिसन 84, हामीले मिसन 84 भन्दै गर्दा मिसन 84मा आउने के अरे हामीले मिसन 84मा गर्नुपर्ने कामहरू त हामीले अहिलेदेखि नै सुरु गर्न पायौँ नि त। यो हाम्रो लागि काम गर्नको लागि अवसर हो क्या। मिसन 84सम्म त यहाँ जे पनि हुनसक्छ नि त। अब देशलाई भद्रगोल अवस्थामा पुर्याइदिन सक्छन् होइन। तर अब रासपा आउँदै गर्दाखेरि मिसन 84सम्म त केही राम्रो हुन्छ नि त। मिसन 84बाट सुरुवात हुने कामहरू अहिलेदेखि मिसन 84सम्म राम्रो कामहरू गर्दै जान्छ नि त।
म्याडम, जनताले मिसन 84 भन्दा पनि रवि लामिछाने गृहमन्त्री भइसके पछाडि जीवी राईलाई समातेको हेर्न चाहेका छन्। समात्न सक्नु होला उहाँले?
अब होइन, यस्तो छ, काम गर्नु पर्यो, जनताले अपेक्षा गरेका कुराहरूलाई पुरा गर्नुपर्छ,
गर्नुपर्छ। मेरो तेरो नजिकको टाढाको भनेर छोड्ने त्यो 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 छोड्ने छुट छैन होइन?
सम्बोधन हुनुपर्छ, सम्बोधन हुनपर्छ, छोड्ने छुट छैन, कसैलाई पनि छैन त्यो छुट।
अब तपाईँहरूको दबाब यात्रा के हुन्छ, कहाँ जान्छ, रोकिन्छ, सिंहदरबारबाटै दिनुहुन्छ, फिल्डमा जानुहुन्छ?
दबाब होइन, यस्तो हो नि त, के अरे अब रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि रवि लामिछानेकै थ्रुबाट काम भएन भने हामी फेरि दबाब यात्रा गर्छौँ नि, किन गर्दैनौँ? हामीले त गर्नै पर्ला नि, होइन र?
जनताले आशा गरेका थिए रासोपाबाट, रासोपा सरकारमा जाँदैन, जनताको पक्षमा, जनताको घरदैलोमै हुन्छ भनेका थिए। एकाएक युटर्न लियो रासोपा फेरि सरकार। जनतालाई के भन्ने, के भनेर मुख देखाउने अब?
होइन, जनताका मुद्दाहरू सदनबाट उठाइराख्दाखेरि जनताका मुद्दाहरूको सम्बोधन नभएको मैले पनि देखिराखेको छु क्या होइन।
हो
दुध किसानहरूका मुद्दाहरू सदनमा कतिचोटि गुन्जिए होलान् होइन, अनि त्यो पछाडि हाम्रो मिटर ब्याजीहरूका समस्याहरू कतिचोटि गुन्जिए होलान्, तर त्यो सम्बोधन किन भएन?
हो,
हो, यस्ता यस्ता कुराहरूलाई चाहिँ अब
आवाज उठाउन सजिलो छ, कार्यान्वयन गर्न, माग पुरा गर्न बहुत गाह्रो छ, फलामको चिउरा सपाए समान छ। अब कसरी पुरा गर्नुहुन्छ?
र अब होइन, अब त आफू नै त्यो ठाउँमा हुनुहुन्छ नि त होइन।
हजुर,
त्यो ठाउँमा पुग्दै गर्दाखेरि उहाँले चाहिँ अब त्यो फाइलहरू के कारणले गर्दाखेरि चाहिँ यो मिटर पीडितहरू भइराखेका छन्, दुध किसानहरूका सम्बोधन किन भइराखेका छन्, अरू राष्ट्रिय मुद्दाहरूमा किन काम गर्न ढिला भइराखेको छ भन्ने कुराहरू चाहिँ अब आफै नै एउटा मन्त्रालयमा भइसकेपछि उहाँले पक्कै पनि त्यो चाहिँ पुरा गर्नुहुन्छ।
पुरा गर्नुहुन्छ, पुरा गर्नुपर्छ।
होइन, हाम्रो आश हो,
यो सँगसँगै भ्रष्टाचारका सवाल छन्। रवि दाईको एउटै मात्रै फर्मुला हो, भ्रष्टाचारीको अन्त्य नगरेसम्म देशको विकास प्रगति हुँदैन, देशको शत्रु भनेको भ्रष्टाचारी हुन्, उहाँले चुनावको बेलामा भन्नुहुन्थ्यो। अब त्यो भ्रष्टाचारका ठुल्ठुला काण्डका फाइल खुल्लान् त?
खुल्नु नै पर्छ नि, त्यही आशले त हामीले यहाँ पुऱ्याएका हौँ नि, होइन र?
त्यही आशले हामीले यहाँ पुर्याइसकेपछि त्यो कार्यान्वयन हुनैपर्छ। किन भन्दा हामी अस्ति मेलम्ची जाँदै गर्दाखेरि म पनि अब 7 घन्टाको पैदल यात्रामै थिएँ होइन, जुन अब लगभग 35 वर्षको योजना रहेछ त्यो, पछि हामीले यसो गर्दाखेरि त्यो अहिलेसम्म यस्तो जीर्ण अवस्थामा थियो होइन। अब यस्ता यस्ता मुद्दाहरू अब काम गर्नुपर्छ क्या, अब नि काम गरेन भने हामी अब कसरी बस्ने यो देशमा होइन। हाम्रो लागि भए पनि काम गर्नुपर्छ क्या, हामी युवाहरूको लागि भए पनि काम गर्नुपर्छ।
यो अहिलेको मन्त्रीमण्डलमा सामेल हुने रासपाका लागि अवसर कि चुनौती?
यो अवसर पनि हो, चुनौती पनि हो, दुइटै।
अवसर के के, चुनौती के के?
होइन, अवसर भनेको चाहिँ अब जनताका मुद्दाको लागि काम गर्ने अवसर हो, जनताकै लागि काम गर्ने अवसर हो। र चुनौतीमा चाहिँ अब काम गर्न दिन्छन् कि दिँदैनन् होइन, त्यो चुनौतीलाई कसरी पार गर्छ।
को छ गृहमन्त्रीलाई काम गर्न नदिने को छ त? गृहमन्त्री शक्तिशाली पद हो।
शक्तिशाली पद हो, योभन्दा अगाडि पनि त शक्तिशाली थियो नि, कसरी निकालियो त?
गठबन्धन सरकारमा चुनौती छ भन्नु खोज्नु यहाँले।
छ, चुनौती छ,
चुनौतीदेखि डर लागेको छ, रासपा डराउँछ अनि
डर लागेको छैन, डराउँदैन, तर अलिकति त्यो हुन्छ नि कता कता न केही गरिदिइ पो हाल्छन् कि भन्ने पिर चाहिँ हुँदो रहेछ एउटा। किन भन्दाखेरि आफ्नो बुवा, एउटा हाम्रो परिवारमा होइन, बुवा आमालाई केही भयो भने छोरछोरीलाई त पिर हुन्छ नि त।
तपाईँ महिला विभागको प्रमुख हुनुहुन्छ। महिला हिंसाका घटना दैनिक रूपमा भइराखेका छन्, महिलाहरू असुरक्षित छन्। अब महिला विभागको प्रमुखको तर्फबाट पार्टी सभापति गृहमन्त्री भइसके पछाडि कस्तो किसिमको सुझाव दिनुहुन्छ महिलाको सुरक्षाको लागि?
अब महिला हक हितको लागि र महिलाका आवाजहरू दबिएर बसेको आवाजहरू चाहिँ पक्कै पनि सम्बोधन हुने नै छ होइन। अब यो निर्मला हत्याकाण्डको बारेमा अहिलेसम्म फाइलहरू खोलिएका छैनन्, खोलिए पनि बन्द भयो होलान् होइन विगतका दिनहरूमा। अब चाहिँ यस्ता यस्ता कुराहरू अब अहिले त के भइराखेको छ भन्दाखेरि यो साना साना बालबालिकालाई मात्र चाहिँ अट्याक गर्न थाले क्या, ठुलाहरूलाई अट्याक गर्न सक्दैनन् अब। किन भन्दाखेरि अब महिलाको लागि एउटा कानुन छ नि त होइन। अलिकति मिडियामा महिलाले यसको बारेमा अलिकति कसैको बारेमा आवाज बोलिदिइसकेपछि त्यो मान्छेको त गयो होइन। त्यही भएर यो बालबालिकाहरूलाई अट्याक गर्ने यो अहिले चलन छ नि, हो यो चाहिँ यसको चाहिँ अन्त्य नै हुनुपर्छ।
नमस्कार। आज हामी माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यू रवि लामिछानेज्यूको स्वागत र निर्देशन कार्यक्रमका सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम त नवनियुक्त माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र स्वागत पनि गर्दछु र कार्यकालको सफलताको कामना पनि गर्दछु। र यो आजको यो स्वागत कार्यक्रममा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी श्रीमान गृह सचिवज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सबै सुरक्षा प्रमुखज्यूहरू, मन्त्रालयका महानिर्देशकज्यूहरू, मन्त्रालयका उपस्थित शाखा प्रमुखज्यूहरू र उपस्थित यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। सर्वप्रथम त आजको यो स्वागत कार्यक्रममा श्रीमान गृह सचिवज्यूलाई, मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई स्वागत बधाई ज्ञापन गरिदिनु हुन र मन्त्रालयको संक्षिप्त ब्रिफिङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद थानेश्वर गौतमजी, मन्त्रालयको नीति योजना अनुगमन महाशाखा प्रमुख सहसचिवज्यू, माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री नवनियुक्त मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका आइजी साहबहरू, विपद न्यूनीकरण प्राधिकरणका कार्यकारी निर्देशकज्यू, मन्त्रालयका महाशाखा प्रमुख सहसचिवज्यूहरू, काठमाडौँ उपत्यकाभित्रका प्रमुख जिल्ला अधिकारीज्यूहरू, मन्त्रालयका शाखा प्रमुखज्यूहरू र यो कार्यक्रममा सहभागी मान्य मन्त्रीज्यूको सचिवालयका पदाधिकारी महानुभावहरू र सम्पूर्ण सहकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई यो असाध्य गहन र चुनौतीपूर्ण जिम्मेवारीमा उहाँलाई नेपाल सरकारको उप प्रधानमन्त्री एवं गृहमन्त्रीको जुन भूमिका प्राप्त भएको छ त्यसको लागि हार्दिकतापूर्वक सबै साथीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बधाई भन्न चाहन्छु। र यो कार्यकाल असाध्य सफल, सम्झनायोग्य, उपलब्धिपूर्ण र एउटा चाहिँ भाइब्रेन्ट रहन सकोस् सबै साथीहरूको र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्दछु। गृह मन्त्रालय माननीय उपप्रधानमन्त्रीज्यूको लागि परिचित मन्त्रालय हो, तथापि मैले यो मन्त्रालयको छोटकरी परिचय मान्य उपप्रधानमन्त्रीज्यू समक्ष राख्ने अनुमति चाहन्छु। गृह मन्त्रालय स्थानीय प्रशासनले मूल रूपमा के काम गर्छ यो विषयबाट म प्रवेश गर्ने अनुमति चाहन्छु। मुख्य काम गृह मन्त्रालयको प्रमुख कार्यभारभित्र शान्ति व्यवस्था र सुरक्षा कायम राख्नेछ। यस अन्तर्गत नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको परिचालन हुन्छ। स्थानीय प्रशासनको रूपमा प्रमुख जिल्ला अधिकारी र अरू पदाधिकारीहरू यसमा निरन्तर रूपमा क्रियाशील रहन्छ र प्रमुख कार्यभारभित्र शान्ति सुरक्षा र व्यवस्था कायम राख्ने, अपराधको नियन्त्रण गर्ने, अभियोजन गर्ने र कानुन अर्डर मेन्टेन गर्ने काममा गृह मन्त्रालयको प्रमुख भूमिका रहन्छ। दोस्रो काम गृह मन्त्रालय अन्तर्गत सेवा प्रवाहको कामहरू हुन्छ। सबै प्रकारका सेवा प्रवाह यो मन्त्रालयलाई निर्दिष्ट गरेका सेवा प्रवाहका कामहरू मन्त्रालय र मातहतका निकायहरूबाट हुने गरेको छ। यस अन्तर्गत अध्यागमन प्रशासनको सेवा प्रवाह, यस अन्तर्गत कारागार प्रशासनको सेवा प्रवाह, नागरिकता राष्ट्रिय परिचय पत्रको सेवा प्रवाह, यो भाइटल इभेन्ट रजिस्ट्रेसन घटना दर्ता सम्बन्धी सेवा प्रवाह र सामाजिक सुरक्षा वितरण सम्बन्धी सेवा प्रवाहको काम गृह मन्त्रालय र मातहतको निकायबाट हुने गरेको छ। मन्त्रालयले चौथो महत्त्वपूर्ण काम सुशासनको क्षेत्रमा गर्छ। आफ्नो कार्यालयको सेवा प्रवाह, आफ्नो कार्यालयमा हुने सेवा प्रवाहको गुणस्तर नियन्त्रण गर्ने, त्यहाँ कुनै प्रकारको आफ्नो कार्यालय अन्तर्गत कुनै प्रकारको अपारदर्शी गतिविधिहरू हुन नदिने जिम्मेवारी त यो मन्त्रालय र मातहतको निकायभित्र छँदैछ। यसका अतिरिक्त अन्य निकायहरूबाट भइरहेका सेवा प्रवाहको गुणस्तर र त्यहाँको सेवा प्रवाहले राज्यको उद्देश्य बमोजिम काम गरोस्, सहजतापूर्वक काम गरोस् र कुनै प्रकारको अनियमितता वा अपारदर्शी क्रियाकलापहरू नहोस् भन्नेतर्फ यो मन्त्रालयको भूमिका रहन्छ। र चौथो महत्त्वपूर्ण जिम्मेवारीभित्र विकास निर्माणको काम यो मन्त्रालय अन्तर्गत पर्छ। विकास निर्माणमा मन्त्रालयले प्रत्यक्ष रूपमा फ्रन्टलाइन एजेन्सीको रूपमा काम गर्दैन। मूल रूपमा विकास निर्माणको वातावरण बनाइदिने, विकास निर्माणलाई सहजीकरण गरिदिने, विकास निर्माणको लागि आवश्यक पर्ने जनशक्ति र यसका लागि चाहिने सामग्रीहरू लगायत अरू प्रबन्धहरूमा गृह मन्त्रालय, यस मातहतको स्थानीय प्रशासन, सुरक्षा निकायहरू परिचालित हुन्छ। चार मुख्य कामहरू मैले माननीय उपप्रधानमन्त्रीज्यू समक्ष राखेँ। यो चार मुख्य कामदेखि अतिरिक्त अरू चारवटा कामहरू छन्। अरू चारवटा कामहरू पनि कम महत्त्वपूर्ण छैनन्। पहिलो काम, मैले चारवटा थप कामहरू भन्नुपर्दा यो रेसिडुअल टास्कहरू जुन छ, अरू कुनै मन्त्रालयको जिम्मेवारीभित्र नपरेको कामहरू यो मन्त्रालयले निर्वाह गर्नुपर्ने हुन्छ। ती कामहरूको जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। यो हामीलाई चाहिँ कार्यविभाजन नियमावलीद्वारा निर्दिष्ट भएको काम हो। दोस्रो काम आइपर्ने, अपरझट आइपर्ने कामहरू, कन्टिन्जेन्ट टाइपको कामहरू यो मन्त्रालयले निर्वाह गर्नुपर्ने हुन्छ। खोज्दै जाँदा अर्कै मन्त्रालयले गर्नुपर्ने हो जस्तो लागे पनि तात्कालिक रूपमा प्रभावकारी कार्यान्वयनको लागि यो मन्त्रालयको भूमिका हरेक क्षेत्रमा खोजिने गरिएको छ। ती कामहरूको मात्रा पनि ठुलो नै रहेको छ, केन्द्रदेखि तल ग्रासरुट लेभलसम्म। केही कामहरू अरू कुनै निकायको जिम्मेवारीभित्र छन् तर तत्काल गर्नुपर्ने त्यो सिचुएसनले त्यस्तो डिमान्ड गर्छ। प्रम्प्ट एक्सन लिनुपर्ने कामहरूमा गृह मन्त्रालयको खोजी हुन्छ। यो गृह मन्त्रालयले के गरिरहेछ भनेर प्रश्न उठ्छ प्रमुख जिल्ला अधिकारी र त्यहाँ भएको प्रहरी प्रशासनले त्यस विषयमा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। प्रम्प्टनेसमा यो मन्त्रालयको भूमिका रहन्छ। र अन्तिम मैले भन्नुपर्दा ट्रेडिसनल कानुनले अन्त कतै भूमिका दिइसकेको छ, तर पब्लिक ट्रस्ट अझै पनि यो निकायमा छ र सरकारको प्रतिनिधि र रेसिड्यू टास्क डेलिभर गर्नुपर्ने भएको हुनाले यो मैले गर्ने होइन, यो अरू कसैले गर्छ भनेर हामीले त्यो पास गर्न नपाउने अवस्थाहरू छ। उदाहरणको रूपमा माननीय उपप्रधानमन्त्रीज्यू समक्ष म दुईटा विषय आजलाई राख्छु, दुई तिनवटा विषय राख्छु। एउटा विषय यो ठाडो उजुरी सम्बन्धी विषयहरू, सानातिना मुद्दाहरूको सानातिना रिप्रेजेन्टेसनहरू साबिकमा गृह मन्त्रालय र गृह मन्त्रालय मातहतका निकायहरू स्थानीय प्रशासनबाट, प्रहरीबाट यस्ता समाधानहरू हुँदै आएका थिए। सङ्घीयता पछिको परिवेशमा यस्तो न्याय निरूपणको जिम्मेवारी उप मेयर वा उपाध्यक्षले गर्ने गरी न्यायिक समितिहरू बनेको छ। तर यो कामहरू त्यहाँ गइसके, कानुनले दिइसके तापनि त्यस्तो प्रकारको उजुरी निवेदन र त्यसको फर्स्योट यहाँबाट होस् भन्ने कुरोमा कमी आएको छैन। यो एउटा चाहिँ स्थानीय प्रशासनप्रतिको ट्रस्ट र यसले दिने जुन डेलिभरी छ त्यसप्रति भरोसा राखेको रूपमा मन्त्रालयले लिएको छ र यसलाई निरन्तर रूपमा काम गरिरहेछ। योदेखि बाहेक स्थानीय प्रशासनले सङ्घ प्रदेश र स्थानीय तह, गृह प्रशासनले भनौँ, सङ्घ प्रदेश र स्थानीय तहबीच काफी मात्रामा ब्रिजिङको काम गर्नु परेको छ र यो कामहरू मूल रूपमा राजनीति, प्रशासन र नागरिक समाज बीचको समन्वय र सहकार्यमा हुने गरेको छ। हामीले बेला बखतमा सर्वदलीय बैठकहरू राख्ने र समस्याको सर्वदलीय, कहिलेकाहीँ सर्वपक्षीय समेत र समस्याको निरूपण गर्ने गरेका छौँ। मोटो रूपमा मैले यी कामहरू राखेँ। कार्यविभाजन नियमावलीले 41वटा विभिन्न कामहरू निर्दिष्ट गरेका छ। यी 41वटा कामहरूको हामी फेरि छुट्टै ब्रिफिङ मान्य उपप्रधानमन्त्रीज्यूसँग समक्ष राख्ने नै छौँ। म अलिकति मन्त्रालयको सङ्गठनात्मक परिचय राख्ने अनुमति चाहन्छु, असाध्यै छोटो राख्न पनि अनुमति चाहन्छु। मन्त्रालय अन्तर्गत 6वटा महाशाखाहरू, जनशक्ति व्यवस्थापन महाशाखा हामी प्रशासन भन्छौँ, सुरक्षा तथा समन्वय महाशाखा, यसले स्थानीय प्रशासनको मुख्य फोकल पोइन्टको रूपमा काम गर्छ। आन्तरिक व्यवस्थापन महाशाखा, यसले आन्तरिक विषयहरू, जग्गा प्रशासन लगायतका विषयहरूको कामहरू यसले गर्छ। नीति योजना महाशाखा, यसले चाहिँ नीतिगत विषयहरू, बजेट कार्यक्रमहरू र अन्य अन्य नीतिगत कामहरूको विषयमा यसले काम गर्छ। अपराध नियन्त्रण र अन्तर्राष्ट्रिय समन्वय महाशाखा, यो लागु औषध लगायतका कामहरूमा यसको काम रहने गर्दछ। कानुन तथा मानवाधिकार महाशाखा, यस अन्तर्गत कानुनी विषयहरू, फैसलाका कार्यान्वयन लगायतका विषयहरू रहनेछन्। यो अपराध नियन्त्रण तथा अन्तर्राष्ट्रिय समन्वय महाशाखा चाहिँ अब अहिले हामीले चाहिँ यसलाई लागु औषध महाशाखाको रूपमा गरिरहेका छौँ, विपद महाशाखाको रूपमा अहिले चाहिँ रहेको छ, तर भविष्यमा यसरी लग्ने गरेको छ, उद्देश्य रहेको छ। अब यस मातहत अरू केही हाम्रा विभागहरू छन्। विभाग अन्तर्गत मुख्य विभागमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल दुईवटा मुख्य विभागको रूपमा रहेका छन्। नेपाल प्रहरीको स्ट्रेन्थ 77,000 रहेको छ र सशस्त्र प्रहरी बलको स्ट्रेन्थ अहिले 37,000, 36-37 हजार जति रहेको छ। यो सुरक्षा जनशक्ति। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत छ, तर यो मन्त्रालयको कामसँग प्रत्यक्ष र महत्त्वपूर्ण रूपमा जोडिने भएको हुनाले राष्ट्रिय अनुसन्धान विभाग हामीसँग सधैँ हाम्रा कामहरूमा साथै रहेको छ। विभागहरूको रूपमा अध्यागमन विभाग छ। अध्यागमन विभाग अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय रहेको छ। अहिले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अध्यागमन कार्यालयहरू रहेका छन् र ल्यान्ड कस्टम्सको ल्यान्ड इमिग्रेसनको रूपमा विभिन्न 7वटा स्थानमा अध्यागमन कार्यालयहरू रहेका छन्। त्यसपछि कारागार कार्यालयहरू 74वटा कारागारहरू रहेका छन्। 2वटा कारागार अस्पताल पनि हामीसँग छन्। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग छ हामीसँग। यसको काम चाहिँ 753 पालिकामै हुन्छ, तर हाम्रै युनिटको रूपमा नभएर हाम्रो केही कर्मचारीहरू, हामीले हायर गरेको कर्मचारीहरू त्यहाँ रहेर काम गरिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ हाम्रो। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग एउटा नयाँ विभागको रूपमा रहेको छ र विभाग त होइन तर महत्त्वपूर्ण रूपमा यो हामीले निरन्तर व्यवस्थापन गरिरहेको हज समिति सम्बन्धी छ। यसले मुस्लिम धर्मावलम्बीहरूको हज यात्राको विषयमा कामहरू गरिरहेछ। मैले अहिले मान्य उप प्रधानमन्त्रीज्यूसँग समक्ष मन्त्रालयको संक्षिप्त असाध्य एकदमै कर्सरी यो सुपरफिसियल परिचय मैले राखेको छु। विस्तृत र डेप्थ परिचय र ब्रिफिङ हामी निरन्तर रूपमा भोलिदेखि राख्छौँ। म यति कुरा राख्छु र मेरा कुराहरू टुङ्ग्याउँछु र थप अगाडि बढाइदिन महाशाखा प्रमुखज्यूलाई आग्रह गर्छु।
सचिवज्यू, उपसचिव सहसचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मन्त्रालयका विभिन्न तह र तब्कामा विभिन्न जिम्मेवारीमा काम गरिरहनुभएका राष्ट्रसेवक साथीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका अन्य महानुभावहरू, प्रतिनिधि सभा सदस्यज्यू मान्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी अन्य साथीहरू, सबभन्दा पहिला यो आतिथ्यको लागि, स्वागतका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिम्मेवारीका हिसाबले हामी जहाँ छौँ अहिले यो गृह मन्त्रालय विशेष गरेर यो कहिले पनि सुत्न नपाउने 24 घण्टा नागरिकका समस्याहरूमा चनाखो हुनुपर्ने, मुलुकको सुरक्षाका कयौँ विषयहरूमा चनाखो हुनुपर्ने एउटा जिम्मेवारी भएको कुरा यहाँहरू सबैलाई विदितै छ। यहाँ उभिएर यो मञ्चमा तपाईँहरूले धेरैजना मन्त्रीहरूलाई स्वागत गर्नुभएको छ, धेरैजना मन्त्रीज्यूहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ। त्यसैको एउटा निरन्तर मात्रै होस् भन्ने सोच बनाएर हामीले गृह मन्त्रालय रोजेको चाहिँ होइन। जे चलिरहेको छ त्यो चलिरहनुभन्दा अलिकति पृथक ढङ्गले आम नागरिकले महसुस गर्न सक्ने हिसाबले काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ यो चुनौतीका लागि हामी यहाँ उपस्थित भएका हौँ, यहाँ आएका हौँ र विशेष गरेर मैले यो जिम्मेवारी लिने निधो गरेको हुँ। त्यसकारणले आपसी सहयोग, आपसी सहकार्य गरेर हामी राष्ट्रका सामु देखिएका चुनौतीहरूलाई सामना गर्न सक्षम हुन्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। यसअगाडि पनि यस मन्त्रालयमा आउने, यहाँ केही समय काम गर्ने सुवर्ण अवसर मलाई प्राप्त हुँदा त्यतिखेर काम गर्नुभएका कैयौँ सहकर्मी साथीहरूलाई अझै पनि देखिरहेको छु, कोही अन्य जिम्मेवारीमा पनि जानुभएको छ होला। त्यतिखेर पनि मैले एउटै कुरा भनेको थिएँ कि कानुनी राज्यको स्थापना गर्नका लागि हामीले निर्वाह गर्ने भूमिका निर्वाह गर्दा कसैको आदेश कुर्नु पर्दैन। कानुनको पालना गर्ने हाम्रो जिम्मेवारी हो। कुनै पनि राजनीतिक दलको होस्, कुनै पनि अन्य प्रभावशाली संस्थाहरूको होस्, कसैको पनि इलिगल अर्डर्सलाई गृह मन्त्रालयले टेर्दैन भन्ने कुराको स्पष्ट म्यासेज यसपटक दिनुपर्नेछ। र मेरो स्पष्ट निर्देशन यहाँहरूलाई यही नै हो कि कानुनले जे भन्छ त्यही हुन्छ। अपराधको अनुसन्धानमा काहीँ कतै कसैमाथि शक्तिको दुरुपयोग गरेर गलत क्रियाकलाप हुन नदिने र कसैले गलत गरेको छ भने त्यसका लागि कसैको अनुमति लिन नपर्ने र नागरिकले देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ।
र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाब र प्रभाव तपाईहरुलाई हुने छैन। म यो कुराको सुनिश्चितता तपाईहरुलाई गराउन चाहन्छु। आम नागरिकले बाटोमा उभिएको युनिफर्ममा भएको हाम्रो प्रहरी अधिकारी जुनसुकै तहको होस्, उसलाई देख्ने बित्तिकै महसुस गरोस् कि म सुरक्षित छु। शान्ति सुव्यवस्थाको हामीले प्रत्याभूत दिनुपर्ने कुरा हामी यहाँ सुरक्षित भएर होइन, म मेरो सुरक्षामा चिन्तित छैन। म बाटोमा हिँडेको त्यो नागरिक, काम गर्दै गरेको सामान्य मान्छे, उसको व्यवसाय, उनीहरूको सुरक्षामा बढी चिन्तित हो भन्ने अपिल पनि गर्न चाहन्छु यहाँहरूलाई। उहाँ नागरिकले महसुस गर्नुपर्ने कुरा हो। र कुनै पनि किसिमको गैर कानुनी गतिविधिलाई सामान्य ढङ्गले होइन, असामान्य तरिकाले त्यसलाई अत्यन्त धेरै प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, हामीले निगरानी गर्ने र साँच्चै नै आम नागरिकले महसुस गर्ने गरी काम गर्ने यो जिम्मेवारी तपाईँ हाम्रो सामु छ। हामीले यसलाई पुरा गर्न सक्छौँ, मलाई विश्वास छ। आज हाम्रो देश यस्तो अवस्थामा पुगेको छ, यहाँ निराशा बाहेक केही छैन भन्ने कुराको भाष्य तयार भएको छ। काहीँ न काहीँ मानिसहरू यहाँ आफ्नो भविष्य देखेको छैन। त्यसमा सुरक्षा लगायतका विषयहरू पनि काहीँ न काहीँ जोडिएकै हुन्छन्। हामीले नागरिकलाई महसुस गराउनु पर्ने एउटा राष्ट्रिय जिम्मेवारी छ। मात्र एउटा गृह मन्त्रालयको काम कारबाहीको मात्र कुरा छैन। देशका नागरिकहरू के पैसा भएका के नभएका, यो देशमा भविष्य छैन भनेर जति सक्दो छिटो गच्छे अनुसारको देशमा जानको लागि, भाग्नका लागि लागिरहेका छन्। हाम्रो मन्त्रालय अन्तर्गत हुने भएका, विगतमा भएका या देखिएका विभिन्न कारणहरू पनि त्यसमा कतै समावेश त छैनन्। कतै शान्ति सुव्यवस्था हुन सक्दैन, म सुरक्षित पो हुन सक्दिनँ, जसले जतिखेर जे पनि गर्दैला मलाई भन्ने कुराले पनि कतै मानिसलाई असुरक्षित महसुस गराएको त छैन। यसका धेरै पाटाहरू छन्, तर हामीले गृह प्रशासनको आँखाबाट, दृष्टिकोणबाट हेर्नुपर्नेछ। आज नागरिकमा एक किसिमको निराशा सृजना भएको छ। नयाँ सरकार बनेसँगै मानिसमा त्यो आशाको सञ्चार गर्ने जिम्मेवारी सिङ्गो सरकारको हो, अझ विशेष गरेर गृह प्रशासनको हो। आज रसिया युक्रेन जस्तो देशमा युद्ध जित्दा पनि हार्दा पनि नरुनुपर्ने, हार्दाखेरि त रुनुपर्ने, तर जित्दा पनि रमाउन नपाउने देशमा अर्काका लागि लड्न भनेर यस देशका नागरिकहरू गइरहेका छन्। यो निराशाको एउटा चरम बिन्दु हो। अन्य कुरा त मैले यहाँ भन्नै पर्दैन, तर यस बीचमा हामी सक्छौँ, हामी गर्न सक्छौँ, हामीसँग क्षमता छ, हामी ल एन्ड अर्डरलाई कायम गर्छौँ भन्ने कुरा महसुस गराउने जिम्मेवारी हाम्रो हो। सहरमा होस् या गाउँमा होस्, जतिसुकै बजोस्, हरेक नागरिकले बाहिर निस्किँदाखेरि म सुरक्षित छु भन्ने महसुस गर्न सक्नु पर्यो। आज पनि रात्रिको समयमा तुलनात्मक रूपमा महिला दिदीबहिनीहरूलाई हिँड्नुपर्दा परिवारले अनुमति नदिने वातावरण सृजना भएको छ। संसारमा यस्तो हुँदैन। जसले जतिखेर जहाँ निर्बाध रूपमा सुरक्षित ढङ्गले यात्रा गर्ने, आफ्नो काम कारबाही अगाडि बढाउने, त्यो महसुस गर्ने गरी हामीले काम गर्नुपर्नेछ। सुरक्षित छौँ भनेर हामीले भन्नु, सुरक्षा दिन्छौँ भनेर हामीले भन्ने एउटा कुरा हो, उहाँहरूले महसुस गर्ने अर्को कुरा हो। म यहाँहरू सबैलाई यसका लागि अपिल गर्न चाहन्छु र मैले अघिल्लो कार्यकालमा पनि यहाँहरू समक्ष यिनै कुराहरूको अपिल गरेको थिएँ कि कुनै पनि किसिमको दबाब र प्रभाव हुनु जरुरी छैन भनेर भनेको थिएँ। कुनै पनि नागरिक आफ्नो समस्या समाधान नभएर धाउँदा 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 गृहमन्त्रीसम्म आइपुग्छ, प्रधानमन्त्रीसम्म जान्छ भने तहगत रूपमा हामीले ती समस्याहरूलाई काहीँ न काहीँ छोड्यौँ, सम्बोधन गरेनौँ भन्ने कुराको महसुस गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयमा टेकेका हरेक मान्छेहरू जो गुनासो लिएर आएका छन्, तिनको गुनासो सुनेर, तिनलाई सम्बोधन गरेर, तिनको डाटा राखेर, तिनलाई के भएको रहेछ भन्ने कुरा सम्झाउनु पर्ने भए सम्झाएर, समाधान गर्नुपर्ने भएर सम्झाएर हामीले यहाँसम्म आउने बाटो रोक्न सक्छौँ। सम्झाउनुहोस् त, एउटा आम मान्छे जसको आवाज छैन, त्यो मान्छेले एउटा देशको गृहमन्त्रीलाई भेट्न सिंहदरबारको ढोका थिचोलेर हिँड्नका लागि कत्रो सङ्घर्ष गर्छ होला। न्याय माग्न मन्त्री भेट्नुपर्ने अवस्थाको अन्त्य गर्न म स्पष्ट निर्देशन यहाँहरूलाई दिन चाहन्छु। म नभेट्ने होइन, म प्रत्येक दिन मान्छे भेट्छु। अघिल्लो कार्यकालमा पनि यहाँ आएका प्रत्येक दिन मान्छेहरूलाई भेट्थेँ, तर मलाई लाग्छ मानिसहरू गृह मन्त्रालय या कुनै पनि मन्त्रालयमा त्यसरी धाउनुपर्ने वातावरण सृजना हुनु भनेको राम्रो विषय होइन। काहीँ न काहीँ हाम्रो सिस्टममा समस्या छ, काहीँ न काहीँ हाम्रो डेलिभरीमा समस्या छ। नागरिकलाई त्यहीँ राखौँ, चाहे मिटर ब्याजको न्याय माग्नका लागि आउनुभएका नागरिक हुन्, चाहे वित्तीय संस्थाहरू लघुवित्त सहकारीबाट पीडित भएका मानिसहरू हुन्, उनीहरूलाई महसुस हुनु पर्यो कि म सरकारको निकायमा, प्रशासनमा, प्रहरीमा पुगेपछि मेरो समस्याको समाधान हुन्छ भन्ने कुराको महसुस हुनु पर्यो। पैसा नभई नभई ऋण काटेर खुट्टामा ठेला उठ्ने गरी राजधानीसम्म आउने यो वातावरणको अन्त्य गर्नको लागि म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। निर्देशन भन्ने शब्द मलाई भारी लाग्दछ। म यो टिमको एउटा सदस्य बनेर काम गर्न चाहन्छु। मन्त्री, उपप्रधानमन्त्री अथवा प्रधानमन्त्री जेसुकै भए पनि एउटा मान्छेको सफलता त्यति ठुलो कुरा होइन। हामी सबै यो हलमा रहेका उच्च पदस्थ हामी छौँ। तपाईँ हामी सबैको बारेमा कसैले किताब लेख्यो भने निकै ठुलो ठेलीको किताब निस्किन्छ, हाम्रो सफलताको कथाहरू निस्किन्छन्, हाम्रा सङ्घर्षका कथाहरू निस्किन्छन्। तपाईँ हामी सफल मान्छे हौँ भन्ने कैयौँ दलिलहरूले यति मोटा मोटा किताबहरू निकाल्न सक्छौँ। तर यो समाज सफल छ कि छैन? व्यक्ति चाहिँ सफल हुने तर समाज चाहिँ सफल नहुने भएको हुनाले यो सफलतामा कहीँ रमाउनु पर्ने छैन। उप प्रधानमन्त्रीका रूपमा आज यहाँ आसीन हुँदा गर्वको महसुस गरेको छु, खुसी लागेको छ, तर गजबै गरियो भनेर व्यक्तिगत रूपमा आनन्द लिने बाहेक हामीले नागरिकलाई महसुस गर्ने काम गरेका छौँ कि छैनौँ? मेरो लागि यो प्रश्न हो। यो प्रश्नको जवाफ मैले एक्लै दिन सक्दिनँ। यसको जवाफका लागि तपाईँहरूको साथ र सहयोगको आवश्यकता पर्दछ। म स्पष्ट पार्न चाहन्छु साथीहरू, सरुवा सजाय होइन। तपाईँहरूलाई सरुवा गर्नु भनेको सजाय गर्नु हो भन्ने कुराको जुन भाष्य सृजना भएको छ त्यसलाई गलत साबित गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी स्पष्ट रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। कसैले गलत गरेको छ भने सरुवा गरेर त्यसलाई चाहिँ टालटुल गर्ने त्यो किसिमको परिपाटीको अन्त्य गर्नको निमित्त हामीले काम गर्नुपर्नेछ। देशमा शान्ति सुव्यवस्था कायम गर्नको निमित्त सबैजनालाई यदि विशेष तालिमको आवश्यकता पर्दछ भने, ओरिएन्टेसनको आवश्यकता पर्दछ भने त्यसमा हामीले ध्यान दियौँ, तर महसुस हुने गरी काम गर्नको लागि म अपिल गर्न चाहन्छु। लागु औषध दुर्व्यसनीको यति धेरै महामारी भएको छ, धेरै समस्या भएको छ, त्यसबारेमा कैयौँ अभिभावकहरू आज पनि चिन्तित हुनुहुन्छ। त्यसकारणले यसलाई अलिकति मध्यनजर गर्दै यहाँहरूले कुशलतापूर्वक कार्य सम्पादन गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। तस्करी नियन्त्रणमा विशेष ध्यान दिनुपर्नेछ, त्यसमा विशेष सतर्कतासहित यहाँहरूले काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र राजस्व सङ्कलनका विषयलाई लिएर अघिल्लो पटक पनि मैले स्पष्ट रूपमा राखेको थिएँ कि राजस्व सङ्कलनमा गृह प्रशासनले तदारुकता देखाउँदाखेरि भएको लस कति हो, त्यो नम्बर मलाई दिनुहोला, म त्यो नम्बर म्याच गर्छु भनेर चुनौतीका साथ, त्यो चुनौती कसैलाई सुनाउने चुनौती होइन, आफूलाई ग्रहण दिएर मैले तत्कालीन अर्थमन्त्रीज्यू सहित ब्रिफ गरेको अहिले पनि मलाई सम्झना छ। त्यो चुनौतीलाई हामीले स्वीकार गर्न सक्नुपर्छ। राजस्व सङ्कलन गर्ने, राजस्व चुहावट का यी विषयहरू गम्भीर विषयहरू भएर आएका छन्। मैले यदाकदा सुनेको छु कि अघिल्लो पटक 34 दिनको कार्यकालमा म जाँदा मलाई त्यति धेरै सम्झना थिएन, तर मलाई ठाउँ ठाउँमा जाँदाखेरि व्यापारी व्यवसायी लगायतका साथीहरूले विशेष गरेर बोर्डर साइडमा उहाँहरूले त्यो बेलामा असाध्यै राम्रो भएको थियो, त्यो कार्यकालमा राम्रो भएको थियो, यति छोटो समयमा पनि महसुस हुने गरी काम भएको थियो भनेर भन्नुभएको छ। मलाई थाहा छैन, त्यो रेकर्डले बताउला, त्यहाँ होला कतै नहोला, त्यसमा म त्यति धेरै जान चाहन्न। तर बोर्डरमा हाम्रा किसानका उत्पादनहरू फाल्नुपर्ने अनि विदेशबाट आएका सामानहरू चाहिँ छ्याप्ती आउने यो चिजको अन्त्य गर्नुपर्छ। विशेष गरेर पोल्ट्री क्षेत्रका मानिसहरूले एउटा ठुलो उत्साह सृजना गरेका थिए त्यतिखेर, त्यसलाई चाहिँ कुखुरा पालक किसानहरूले ठुलो उत्साह देखाएका थिए। पछि त्यो निराशामा परिणत भयो। त्यो किन निराशा भयो? यदि त्यो समयमा तस्करी नियन्त्रण, यो विभिन्न किसिमका चाहिँ नि यो निकासी बैठारीहरूको नियन्त्रण हुन सकेको हो कि होइन एकपटक हेर्नुहोला। साँच्चै नै आम मानिसले भने जस्तै हो रहेछ भने त्यतिखेर गर्न सकिने, अहिले गर्न नसकिने किन, अथवा कहिले अरू समयमा गर्न नसकिने किन? यो कुराको हामीले बडो ध्यान दिएर हेर्नुपर्ने हुन्छ। साथीहरू, हाम्रा लागि धेरै ठुलो चुनौती छ यो। कैयौँ व्यापारी व्यवसायीहरू विस्थापित हुने अवस्थामा आएको छ। छ्यापछ्याप्ती बोर्डरबाट विदेशी उत्पादनहरू आउने, हाम्रा पसलहरू सटर बन्द गरेर भाग्ने यो अवस्था सिर्जना हुनु हुँदैन। हामीले सुरक्षा दिनुपर्ने हुन्छ। व्यापार व्यवसाय गरेर इम्प्लोइमेन्ट, रोजगारी दिने मानिसहरूको सम्मान हुनुपर्छ। ट्याक्स पेयरहरूको सम्मान गर्नको निमित्त हामीले काम गर्नुपर्नेछ। प्रहरीको काम आफ्नो उद्योग कल कारखाना चलाएर बसेका मान्छेहरूलाई तर्साउने धम्काउने हाम्रो काम होइन, उनीहरूलाई सुरक्षित गराउने हाम्रो काम हो। कुनै पनि व्यापारी व्यवसायीले मलाई सुरक्षा भएन, म तस्करी नियन्त्रण हुन सकेन भनेर जसरी आम नागरिक गृहमन्त्रीसम्म आइपुग्ने भएको थियो, त्यो आउने वातावरण सृजना गर्न त्यो सिलसिलालाई हामीले अन्त्य गर्नुपर्छ। उहाँहरूलाई हामीले भन्न सक्नु पर्यो, हाम्रो व्यवहारले भन्न सक्नु पर्यो कि तपाईँहरू सुरक्षित हुनुहुन्छ, आफ्नो निर्बाध रूपमा काम गर्नुहोस् भन्न सक्नुपर्ने हुन्छ। र चाँडै नै सहरहरू हुन सके जति चाँडै सुरक्षित बनाएर कतिपय ठाउँहरू 24 घन्टा खोल्ने वातावरण पनि हामीले सृजना गर्नुपर्ने हुन्छ। डेड सिटी जस्तो हुन सक्दैन। संसारका सहरहरू झलमल्ल भएका छन्, हामीले सुरक्षा दिनुपर्छ। सुरक्षाको मापदण्ड निर्धारण गरिसकेपछि मानिसले रातको 2 बजे कतै बसेर कफी पिउँछु भनेर जाँदा पनि सहरमा कहीँ जाने ठाउँ हुनुपर्छ हामीसँग। त्यसको लागि सुरक्षित हुने वातावरण बनाउनु पर्ने हुन्छ। मानिसको पेट्रोल सिद्धियो रातको 9 बजे भने म कहाँ जानुपर्छ होला भनेर पेट्रोल पम्प खोज्दै रातभरि हिँडेर मान्छे अन्यलमा पर्ने वातावरण हुनु हुँदैन। खुल्नुपर्छ। सहर जिउँदो छ, जाग्दो छ, सुरक्षित छ भन्ने कुराको महसुस हुनुपर्छ। बोर्डर प्रोटेक्टेड छ, बोर्डरमा तलमाथि हुन सक्दैन, निकासी पैठारी बन्द हुन्छ भन्ने कुरा त्यसको सुनिश्चितता हामीले गर्नुपर्दछ। त्यो हाम्रो जिम्मेवारी हो। राजनीतिक रूपमा कुनै पनि पार्टीले, विशेष गरेर म संलग्न मेरो पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित गर्ने काम गरे, उनीहरूले मेरा मान्छेहरूलाई छोडिदिनु पर्यो, निकालिदिनु पर्यो भन्यो भने मलाई सोध्ने काम या मेरा पार्टीका कुनै पनि साथीहरूलाई सोध्ने काम नगर्नु होला। सोध्नु पर्दैन। कानुन पल्टाउनुहोस्, कानुनले जे भन्छ मेरो निर्देशन त्यही हो। कानुनभन्दा माथि, कानुनभन्दा बाहिर मेरो एउटा पनि निर्देशन छैन, चाहे त्यो मेरै विरुद्धमा किन नहोस्, कसैका विरुद्धमा पनि कुनै पनि गलत चिज छन् भने त्यसलाई, गलत आदेशहरूलाई तपाईँहरूले सुन्नु पर्दैन। त्यसकारणले कुनै पनि किसिमको प्रभाव कसैले गरेको छ भने कानुनी राज्यमा कानुनलाई प्रभावित गर्ने काम पनि गैर कानुनी काम हो। त्यसका लागि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका विषयहरू छन्, तिनलाई अलिकति सुधार र कारागारका विषयहरू पनि यहाँ आएको छ, त्यसका विषयमा पनि हामीले काम गर्नुपर्नेछ। चुनौतीहरू धेरै छन्, तर ती चुनौतीहरू बीच मलाई विश्वास छ हामीसँग 101 क्षमतावान टिम जोडिएको छ। म आफ्नो बलमा होइन, तपाईँको बलमा शानले भन्न सक्छु कि देशमा शान्ति सुरक्षाको प्रत्याभूति गर्न सक्ने क्षमता यो टिमसँग छ। म त्यो टिमको एउटा सदस्य मात्र हुँ, जिम्मेवारी तपाईँको काँधमा छ होला। पदीय हिसाबले मन्त्रीका रूपमा, उप प्रधानमन्त्रीका रूपमा त्यो एउटा पदीय ठाउँ एउटा रहिरहन्छ होला, तर जिम्मेवारीका हिसाबले त्यो सबै जिम्मेवारी तपाईँहरूको काँधमा छ। तपाईँहरूलाई कहाँ अप्ठ्यारो परेको छ, अप्ठ्यारो परेको ठाउँमा त्यसलाई फुकाउने काममा एउटा सहयोगी भएर म यहाँ रहनेछु। र काम गर्ने शैलीलाई अलिकति परिवर्तन गर्न सकिएन भने नतिजा उस्तै आउँदैन। उस्तै काम निरन्तर गरेर फरक नतिजा प्राप्त गर्न हामी सक्दैनौँ। विशेष गरेर मलाई कुनै अर्को कर्मचारीको कुरा लगाउन, कसैको विषयमा गलत कुरा गराउन अथवा त्यस्ता विषयहरूमा मलाई त्यति धेरै इन्ट्रेस्ट हुने छैन। म आइडियामा डिस्कस गर्न रुचाउने मान्छे हुँ। शान्ति सुव्यवस्था कायम गर्ने आइडिया के होला त्यसबारेमा कुरा गर्न रुचाउने मान्छे हुँ। बोर्डरमा कसरी प्रोटेक्ट दिनु, बोर्डरलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ, त्यहाँको सुरक्षालाई कसरी हेर्न सकिन्छ, त्यसमा डिस्कस गर्न रुचाउने मान्छे हुँ। त्यसकारणले हामीले जेनरल गसिपहरूभन्दा माथि उठ्नुपर्छ। टेक्नोलोजीको प्रयोग गरेर कसरी हामीले हाम्रो कामलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ, यस्ता कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने हाम्रो काम प्रभावकारी हुन्छ। कुनै पनि मान्छेले गलत क्रियाकलाप गरेको छ, तस्करी गरेको छ, ठगी गरेको छ, विभिन्न किसिमका क्रियाकलाप गरेको छ भने यो सन्देश यसरी त्यहाँ प्राप्त गरोस् कि त्यस्तो गलत क्रियाकलाप गर्ने मान्छेको दिन समाप्त भयो भन्ने कुराको सन्देश तपाईँहरूले दिनुपर्नेछ। म त्यसमा तपाईँलाई सघाउनको लागि तयार छु, तर प्रचलित नियम कानुनको अधीनमा रहेर। मैले अघि नै भने, युनिफर्म लगाएको प्रहरीलाई देख्ने बित्तिकै आम नागरिकले सुरक्षित भएको महसुस गरोस्, खराब प्रवृत्ति भएको मान्छेको मुटुमा ढ्याङ्ग्रो बजोस्। यो ढङ्गले हामीले काम गर्नुपर्नेछ। त्यसैले आज पहिलो दिन भएको हुनाले म धेरै कुरा भन्नुभन्दा पनि यहाँहरू सबैलाई यो स्वागतका लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि मिलेर सँगै बसेर हामीले ऐतिहासिक सफलता प्राप्त गर्नुपर्नेछ। त्यो सफलता भनेको आम नागरिकले महसुस गर्ने किसिमको सफलता हो। सुरक्षा निकायका साथीहरूमा त्यहाँभित्र संरचनागत रूपमा आएका केही समस्याहरू छन्, कानुनी जटिलताहरू छन्, तिनलाई हामीले पार गर्दै जानुपर्नेछ र कैयौँ कानुनहरू बनाउने चुनौती पनि हामी सामु छन्। हामीले कतिपय कानुनहरू बन्ने क्रममा छन्, ऐनहरूको ड्राफ्ट भइरहेको छ, तिनलाई निरन्तरता दिनुपर्नेछ। संसदमा पेश हुनको लागि तयार भएर बसेका ऐनहरूको बारेमा पनि मैले थाहा पाएको छु। सरकार भनेको निरन्तरता पनि हो। अघिल्लो गृहमन्त्रीले गर्नुभएका राम्रा कामहरूको निरन्तरताको लागि म आफ्नो तर्फबाट पहल गर्नेछु। राम्रो काम जसले गरे पनि त्यसलाई सराहना गर्नुपर्छ र गरेका राम्रा कामहरूको निरन्तरता गर्नुपर्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यसै अन्तर्गत यसभन्दा अगाडि मेरो विचारमा निर्णय भएको छ, जति पनि सरकारी जग्गाहरू छन्, मान्छेले या कसैले हडपेको अनधिकृत रूपमा देशको जग्गा, सरकारको जग्गा, सरकारको प्रपर्टी हडपेर जसले बसेको छ, निर्ममभन्दा निर्मम कारवाही गर्नको निमित्त म निर्देशन दिन चाहन्छु। सरकारी जग्गा हडपिएको त्यस्ता विषय जुन 77 जिल्लामा पठाइसकिएको छ पत्र, सूचनाका लागि पत्र पठाइएको छ। आज मेरो पहिलो निर्णय पनि यही हुनेवाला छ, जुन अघिल्लो कार्यकालमा अघिल्लो गृहमन्त्रीज्यूले गर्नुभएको थियो, त्यसको निरन्तरता मेरो पहिलो निर्णय नै यही हुनेछ कि जसरी पनि 77 जिल्लामा जहाँ जहाँ सरकारी सम्पत्ति हडपिएको छ त्यसलाई चाँडोभन्दा चाँडो सरकारका नाममा ल्याउने कामको सुरुवात गर्ने, त्यो गरिएको त्यो निर्णयलाई निरन्तरता प्रदान गर्ने नै मेरो आजको पहिलो निर्णय हुनेछ। र मलाई लाग्छ यसभन्दा अगाडि गर्न खोजेका, गर्न चाहेका कैयौँ अधुरा कामहरू छन्, मलाई लाग्छ त्यसको निरन्तरताका लागि पनि प्रयास गर्नेछु। अलिकति योजना बनाउनुपर्छ, अलिकति तयारी गर्नुपर्छ। मलाई थाहा छ नागरिकमा हुटहुटी छ, आजको भोलि नै कुनै न कुनै नतिजा आओस् भन्ने कुराको एउटा हुटहुटी छ, त्यो हुटहुटीको सम्मान गर्छु, तर त्यो हुटहुटीलाई केही समय यहाँहरूले रोक्नुपर्नेछ, केही समय धैर्य गर्नुपर्नेछ। योजना नबनाइकन, नटुङ्ग्याइकन जबरजस्ती गरिएका कामहरू बिग्रन सक्छन्। त्यसकारणले परिपक्व बनाएर कुनै पनि विषयलाई सुरुवात गरियो भने त्यसले नतिजा दिन्छ। अनुसन्धानका कैयौँ विषयहरू यहाँले देख्नुभएको छ। अपरिपक्व ढङ्गले अगाडि बढ्दाखेरि कहिलेकाहीँ त्यसले पूर्णता प्राप्त गर्न सक्दैन र अनुसन्धानहरू अधुरा हुन्छन्। अधुरा अनुसन्धानहरूलाई पुनः सुरुवात गर्नको निमित्त अत्यन्त धेरै कसरत पर्दछ। कैयौँ अवस्थामा प्रमाणहरू लुकाउने अवसर मानिसहरूले प्राप्त गर्दछन्। त्यसकारणले कुनै पनि अपराधको अनुसन्धान गर्दा सम्पूर्ण तयारी गरेर सम्पूर्ण रूपमा प्रमाणहरूको सङ्कलन गरेर प्रस्तुत हुन अत्यन्त जरुरी हुन्छ। अब अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, अनुसन्धान भन्ने विषय हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। अनुसन्धान फितलो भयो भने त्यो फितलो अनुसन्धानले शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन, अपराध अनुसन्धान गराउन सकिँदैन। त्यसकारणले हाम्रो सम्पूर्ण एफर्ट अनुसन्धानमा केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसका लागि स्रोत साधनको आवश्यकता पर्छ, समयानुकूल बनाउनु पर्ने आवश्यकता पर्छ। त्यसका लागि सहकार्य गर्नको निमित्त पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि सँगै मिलेर हामीले नागरिकलाई सेवा दिने कार्यमा अगाडि बढ्नुपर्नेछ। त्यसको एउटा सदस्यका रूपमा म फेरि पनि भन्न चाहन्छु, म आएको छु। आज पछाडि बधाई शुभकामना दिन आउनुहुने साथीहरूका लागि म बाहिर एउटा ठुलो कागजको यो पेपर बोर्ड जस्तो राख्नेछु। तपाईँको र मेरो र हाम्रा साथीहरूको अमूल्य समय जोगाइदिनको लागि तपाईँले त्यही मलाई सन्देश लेख्नुहोला। म दिनको अन्त्यमा त्यो सन्देश हेर्छु। बधाई शुभकामना फुलगुच्छाहरू को म सम्मान गर्दछु, तर यसपटकलाई कृपया जसले म्यासेजबाट दिनुहुन्छ उहाँहरूले मलाई म्यासेज पठाए पनि हुन्छ। बधाई भन्नका लागि पनि धेरै फोनहरू कन्टिन्युस मलाई अघिल्लो पटकको याद छ, लगभग 7-10 दिन त बधाई शुभकामना फुलहरू नै सङ्कलन गर्ने कहाँ कहाँ टाढादेखि आउने काम भयो। सामाजिक सञ्जालमा गएर बधाई दिनुभए पनि हुन्छ, भेरिफाइड अकाउन्ट छ मेरो, त्यहाँ गएर दिनुभएको बधाईलाई म ग्रहण गर्नेछु। यहाँ मन्त्रालयसम्म आएर धाउनै पर्दैन, मन्त्रीसँग सँगै बसेको फोटो भयो भने त के के न हुन्छ होला भन्नुभएको होला, मेरो केसमा तपाईँलाई घाटा लाग्छ, त्यसले केही पनि काम गर्दैन। म मन्त्रीको साथी हुँ, म परिवारको मान्छे हुँ भनेर कसैले पनि तपाईँलाई प्रभावित गर्यो, सरुवा र बढुवाको चिट खल्तीमा बोकेर कोही मान्छे आयो भने मेरो कार्यकालभरि सिंहदरबार प्रवेश गर्न नदिने ग्यारेन्टी, चाहे परिवारको होस्, चाहे पार्टीको होस्, चाहे आफन्तको होस्, त्यो ग्यारेन्टी आज म पहिलो दिनमा गर्न चाहन्छु। त्यो चल्दैन। कानुनले जे भन्छ प्रतिस्पर्धामा आउनुपर्छ, सही काम गर्नुपर्ने हुन्छ। चिनेका भरमा पार्टीमा अथवा कुनै अन्य सत्ता साझेदार दलका भएकोमा, हामीका भएका भरमा कुनै चिज पनि चिजलाई प्रभावित गर्ने कामलाई हामीले अन्त्य गर्नुपर्नेछ। कुनै न कुनै बिन्दुबाट राम्रो कामको सुरुवात गर्नै पर्ने हुन्छ। त्यो राम्रो कामको सुरुवात गर्ने बिन्दु भनेको आज हो, अहिले हो। अहिलेबाट हामीले नयाँ एउटा प्रतिबद्धता गरेका छौँ, नयाँ सङ्कल्प गरेका छौँ। कुनै पनि ठाउँमा तपाईँले जिम्मेवारी त प्राप्त गर्नुभएको छ, तर त्यो जिम्मेवारी कुशलतापूर्वक प्राप्त गर्नुभएको छैन भने त्यसको मूल्याङ्कन गरौँ, तपाईँको साटोमा अर्को साथीलाई पठाउँ। तर त्यहाँ विभिन्न कारणले, चाहे त्यो कुनै ठाउँ असाध्यै धेरै, म त अलि स्ट्रेट फरवर्ड पनि छु, पैसाको चलफेल हुन सक्ने ठाउँ भएका कारणले काहीँ कतै यताउता गरेर सरुवा मिलाइएको छ भने या छैन भने त्यस्ता विषयहरूलाई हामीले अन्त्य गर्नेछौँ।
काबिल क्षमतावान अफिसर्सहरूको लागि अवसर नै अवसर छ। कुनै पनि नेताको ढोकामा अवसर छैन। यही पर्फर्मेन्स गर्ने, यही काम गर्ने, के काम गर्ने, तपाईँको विज्ञता के हो, कहाँ काम गर्न चाहनुहुन्छ, के सूचना छ तपाईँसँग, यही काम गर्नुहोस्। तपाईँको प्रमोसन कुनै अमुक नेताले गर्ने होइन। हिजो यो कुर्सीमा अर्को मान्छे थियो, आज म छु, भोलि म रहन्न, कति दिन रहन्छु, कति घन्टा रहन्छु, कति वर्ष रहन्छु मलाई थाहा छैन, तर जतिसम्म रहन्छु ल एन्ड अर्डर कायम गर्ने प्रतिबद्धताका साथ म आएको छु। अघिल्लो पटकभन्दा दृढ, अझ बढी विश्वस्त भएर आएको छु। त्यसकारणले एउटै स्पिरिटमा काम गरौँ, एउटै स्पिडमा काम गरौँ। यदि कसैले ठाउँ मात्र ओगटेको छ तर त्यसलाई सफलताका साथ निर्वाह गरेको छैन भने त्यसमा साटफेर हुन सक्छ, जिम्मेवारी हेरफेर हुन सक्दछ, पर्फर्मेन्सका आधारमा हुन्छ। कसैको नम्बरिङ गर्दाखेरि कसैलाई चिनेका भरमा उसको नम्बरिङ माथि हुने र त्यहाँ विभेद हुने, विशेष गरेर चाहे नेपाल प्रहरीमा होस्, सशस्त्र प्रहरीमा होस्, कहीँ पनि होस्, त्यहाँ चाहिँ प्रमोसन लगायतका मान्छेको विकास, हाम्रा जवानहरूदेखि लिएर सिनियर अफिसर्सदेखि लिएर सबैको विकासमा अन्य कुराले होइन, पर्फर्मेन्सले थाहा हुन्छ। र बिस्तारै यसलाई स्वचालित प्रणालीमा लगेर कसले कति काम गर्यो त्यो काम र दक्षताका आधारमा उसको प्रमोसन हुने, एउटा कुनै मान्छेलाई रिझाएर होइन, अपराधीलाई बचाएर प्रमोसन होइन, अपराधीलाई समाएर प्रमोसन हुने युगको सुरुवात हामीले गर्नुपर्नेछ। जसले अपराधी समाउँछ उसले रिवार्ड पाउने हो, अपराधी जसले बचाउँछ उसलाई अपराधी जस्तै गरी व्यवहार गर्ने हो। मैले आज यो कुरा अलिकति यहाँहरूलाई चर्को पनि लाग्यो होला, तर देशको अवस्था यस्तै छ। ठुला चुनौतीहरूलाई सामना गर्ने एउटा दृढ सङ्कल्पका साथ हामी आएका छौँ। नागरिकले सरकार कति फेरिन्छ, मन्त्री कति फेरिन्छन् भनेर भन्न गन्न अब छोडिदिने हो कि क्या हो भने जस्तो महसुस भएको छ। तर यसपटक प्रतिबद्धताका साथ आएको छु। मैले अघि नै भने, सफलताको किताब तपाईँ हामी सबैको मोटोभन्दा मोटो लेख्न सकिन्छ, तर यो समाजलाई सफल बनाऊ, गृह मन्त्रालयलाई सफल बनाऊ, गृह प्रशासनलाई सफल बनाऊ, यसमा यहाँहरू सबैको योगदान साथ रहनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुँदै म आफ्ना भनाइहरू